सो यहाँ चाहिँ जिप सवारीको लागि फरेन टुरिस्टहरू after long time say hi, say hi, say hi. Where from? Where from? Where are you from? USA. Oh हजुर। फेरि यहाँ हल्का फरेन टुरिस्टहरू देखियो है। बिचरा पुरै कुहिरी सोल्टेर नै आत्तिरहेको कि पुरै जाम देखेर यार नेपालको यार। के गरौँ के गरौँ भएर होला बिचरा आत्तिएर। So hello everyone, what's up, it's me Pranil Tamang, welcome back to my another vlog अनि good morning guys. So guys, आज हामी जान लागेको कहाँ भन्दाखेरि बिक्रम बाबा होइन गाइज। बिक्रम बाबा भनेपछि के हो भन्दाखेरि खास यो चाहिँ चितवनमा छ होइन, यो एउटा धार्मिक स्थल पूजा गर्ने ठाउँ होइन। अनि सो हामी आज त्यहाँ जान्छौँ अनि म पनि जान्छु, तपाईँहरूलाई पनि लिएर जान्छु होइन। टक्क सब भ्लग फुल भ्लग हेर्नुपर्छ, स्टे ट्युन है त गाइज। अब सो अहिले चाहिँ गाइज हामी घरबाट हिँडिसकेका थियौँ र अहिले नारायण घाटमा आइपुगेका छौँ होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ नारायण घाटको दृश्य होइन, नारायण घाट हो गाइज। अनि अब त टक्क लाएर हामी होइन म्याजिक अथवा कुनै गाडी चढ्छौँ बिक्रम बाबा जाने। त्यसपछि गाइज अब डाइरेक्ट बिक्रम बाबा पुगेपछि भेटौँ है त। ल गाइज स्टे ट्युन। सो झरिसकेको छु गाइज म चाहिँ। आमामा यहाँ जाम हेरौँ न, जाम त तेरिका त पुरै खत्रै जाम रहेछ त यार। आम्मा हौ, हाम्रो गाडी चाहिँ खास यो गाडीमा आएको आम्मा कसम जाम भएर यार। अब हिँड्दै जानुपर्ने अवस्था आयो क्या। गाडी जान्न अरे अगाडि, अब 3-4 किलोमिटर हिँड्दै जानुपर्छ यार, गाह्रो छ गाह्रो। लौ न ल मैले पैसा लौ न। खै त अब हिँड्नु, अब पुरै पैदल यात्रा सुरु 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 सुरु। अब हिँड्दै अब जाने टुकुन टुकुन। बाइकहरू त गइरहेको थियो फेरि। यसो बिक्रम बाबा भेट। लौ बहिनी, लौ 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 बहिनी, लौ ओ बहिनी। सो यहाँ चाहिँ पुरै होइन जस मन्दिर आउनु त पर्छ होइन, जस आएपछि मन्दिर आउनु मात्र धर्म होइन क्या। म चाहिँ के भन्छु भन्दाखेरि मन्दिर आउनु मात्र धर्म होइन, जस यहाँ भएको सबैलाई सहयोग गर्ने अलिअलि सकेको है। मैले चाहिँ उहाँलाई सहयोग गर्न चाहे खुट्टा छैन उहाँको, लाउनुहोस् भएको यति थियो मैले हालिदिएँ सबै। अब यस्तो छ, अब सबैलाई दिन सकिन्न होइन, सबैजनाले दियो भने चाहिँ अब कहिले कहिले कसलाई पर्छ र कहिले कसलाई पर्छ, जो सबैले पाउँछ। अब यहाँ हेर्नु अब यस्तो छ सिस्टम, माग्नेलाई पनि कस्तो म्यानरलेस मान्छे रहेछ यार। त्यस्तो त्यहाँ पुरै मागेर खाइरहेकोलाई पनि पुरै लौरी लिएर उठाइरहेको क्या। सो फाइनली गाइस है, we are entering in Chitwan national park है। जस अब हामी चाहिँ नेसनल पार्क एरियाभित्र छिर्दैछौँ। अनि यहाँ पुरै यहाँ देखाइरहेको छ एनिमलहरू आउन सक्छ, रिक्स छ भनेर। तर आज मान्छेको भिड धेरै छ होइन, चिन्ता छैन कुनै पनि। सो अब टक्क लाएर मस्तै हिँड्ने हो। सो आम्मा कसम गाइस है, यस्तो बवाल ठाउँ राप्ती रिभर भन्छ, राप्ती रिभरहरू चाहिँ क्या दामी मजा आएको क्या, पुरै चिलिङ नेचुरल होइन। यहाँ क्राउड पनि त्यस्तै छ। जस यो हामी पूजा गर्न जान लागेको ठाउँ चाहिँ वर्षमा चाहिँ होइन एकचोटि खुल्दो रहेछ, के अरे मेला जस्तै रहेछ कि, मेला वर्षमा एकचोटि लाग्दो रहेछ। अनि त्यही भएर पनि होला यस्तो क्राउड है, एकदम बबाल छ बबाल। म त अरूभन्दा नि यो प्लेस देखेर चाहिँ लास्ट चिलिङ लागिरहेको छ होइन, यस्तो मजा आइरहेको। मेरो मोबाइल खस्ला भन्ने डर भइसक्यो, यहाँ मान्छेले धगडा धगल गऱ्यो, खस्यो भने टेन्सन हुन्छ गाइस है। अब म भिडियो अफ गर्न बाध्य भएको छु। हेर्नु न यहाँ यस्तरी यहाँ यहीँ छेउछेउमा मान्छे आएर पुरै धकालिदिरहेको मोबाइल। गर्दनतिर। जस ठाउँ चाहिँ चिलिङ छ, चिलिङ। आउनुपर्छ गाइस, चितवनबाट बाहिर हुनुहुन्छ भने चितवन घुम्न आउनुपर्छ एकचोटि एक चाहिँ। अब आफ्नै साइडमा है।
यहाँ चाहिँ जिप सवारीको लागि फरेन टुरिस्टहरू after long time say hi, say hi, say hi. Where are you from? Where are you from? Where are you from? USA. Oh. हजुर। सो यत्रो भिड छ गाइस है, अनि हल्का यसो हुन्छ नि, कसैले पैसा खसाइने हुन्थ्यो नि, यहाँ टिप्नु हुन्थ्यो गाइस यार। पैसै खसाल्दैन नि यहाँ मुलाहरू, यसो ट्याप ट्याप टिपेर टाप भाग्नुहुन्थ्यो, पैसा भेट्टाए। यस्तो भिडमा भेटाउनु पर्ने 10-12 हजार ट्याप पलाएर। नेपालीलाई जे देखे पनि रमिता भन्छ जस्तै। यहाँ एउटा हात्ती हो, यो हात्ती हिँड्ने मान्छे आमा सजिन्छ होइन। ठिक छ ठिक छ, keep going guys, keep going. रमिता गराउनै पर्छ होइन। म फेरि हराएँ, म अघि हराएको गाइस यार, माइजूहरूसँग हिँडेको। ल म त कहाँ छुटेँ छुटेँ भने बल्ल फेरि भेट भएको, फेरि हराए जस्तो लाग्यो मलाई। सो यहाँ चाहिँ बँदेल देखियो, बँदेल देखाऊँ भनेको भिडले देखाउन पाइएन यार। सो यहाँनिर चाहिँ बँदेल छ, as you guys can see. यहाँ चाहिँ पुरै जनावरहरू देखिँदैछ है। यहाँभित्र चाहिँ के हो यस्तो यार, हेर्न सक्नुहुन्छ। ए बँदेल रहेछ आमा, यहाँ त बँदेल त डर रहेछ यार।
अरे हान्छ नि यसले त।
हल्ला चाहियो हल्ला, कार्डबाट हल्ला दिन, हल्ला दिम हल्ला दिम हो क्या। यस्तो भिड गाइस यहाँ यार, आमा।
के यस्तो
होइन, यत्तिकै थोरै थोरै। के गर्ने
भित्र अक्षरहरू हाल त अर्को हातले।
दाइनीहरूले म हराउन के, म हराउनु भइले अरूसम्म हराउँदैन।
जहाँ भए पनि यहाँनिर आऊ है।
ओ यहाँ क्राउड क्राउड बिचरा बच्चा रोयो यार भिड भएर।
बच्चा बिहोस होला जस्तो भइसक्यो मान्छे।
अबे पऱ्यो यहाँ, उडाइदिनु उडाइदिनु।
यहाँ बाल्नु।
घन्टीमा
नमस्ते गर नि त अनि। टिका चढाउ, टिका। चढाउ त्यहीँ घन्टीमा।
कहाँ कहाँ भयो?
अर्को दाहिने हातले दिदीले बनाइदिन्छु।
मैले गर्नु भिडियो।
लान्दानो बनाइदियो त।
मैले भन्दा धेरै मेरो जुत्ताले दुःख पाएँ गाइस यार। सो पिसफुल है। हामी चाहिँ के भयो भन्दाखेरि यहाँ सबैजना यहाँ जाममा छौँ होइन। यो पुलमा चाहिँ खै के प्रब्लम आएछ। अनि यहाँ नेपाल
माथिबाट बाहिर कहाँ भिडियो गरे म पड्काइदिन्छु मोबाइल सुबाइल फेरि।
फेरि अर्को कुहिरे देखेँ मैले होइन। आज के भयो भन्दाखेरि कुहिरे देख्दा त्यति भिडियो गर्न मन लाग्यो मलाई। फेरि यहाँ हेर्न सक्नुहुन्छ अर्को कुहिरेको बच्चा नि रहेछ यार, कस्तो गोरो यिनीहरू यार। हामी त्यस्तो काले धसेर रहन्छ यिनीहरू। सोल्टीहरूमा आएका छन् डलर छाप्न, डलर खर्च गर्न आएको। त्यो बुढो खुसी अझ डलर पाउनु भयो डलर। सो यहाँ चाहिँ खोलाबाट कट्नी र तर्ने कार्य उस भइरहेको छ। उतापट्टि पुल पुरै बन्द छ, जाम छ पुरै है। अनि सो यहाँ मान्छेहरू पुरै खोलाबाटै तर्ने कार्यक्रम भइरहेको छ। तर पनि आम्मा यहाँ घर जानको लागि यति भिड छ, तर पनि यहाँ मान्छे अझै आउने लहरो छ। एक डेढ घन्टापछि बल्ल यो पुल खुल्यो है। त्यही पनि अहिलेसम्म नि म मतलब मम्मी बाबा मम्मीहरूसँग चाहिँ भेट भएको छैन। मम्मीहरू कहाँ हुनुहुन्छ, पुल कट्नु भयो कि पछाडि नै हुनुहुन्छ। म चाहिँ अब टुइटुई घर जान्छु है। अब यहाँ बसेर काम छैन कुरेर, म टुइटुई घर जान्छु। घर गएपछि थाहा हुन्छ के हुन्छ। अनि यहाँ चाहिँ एकदम दामी हुन्छ कि यो ठाउँ चाहिँ, माछा पुरै खोलामा पुरै माछा खेल्दा हुन्छ। त्यहाँनिर अहिले म भ्लग गर्ने कन्डिसनमा छैन, हल्का आफ्नो बारे इन्फर्मेसन मात्र दिएको। सो बाई गाइस, हल्का देखाउँछु है हजुरलाई। यस्तो छ भिड, यहाँ खेल्छ माछा। बल्ल बल्ल गाइस यहाँ त्यो जामवाला पुल कटेर यहाँ बल्ल आयो यहाँ तल। मम्मीहरूसँग भेट भयो, फेरि छुट्यो भने पानी किन्न गएको फेरि छुट्यो। यस्तो भिड छ यार, एकछिन एक सेकेन्डमा आँखा झिमिक्क माल गाई भने जस्तै हुन्छ यार। अब पार्किङ आयो, अब यहाँ पार्किङमा फेरि मम्मीहरूलाई कुरेर बस्नुपर्छ मैले। यस्तो घाम छ, हालत खराब भयो यार। ओ खै त यार। सो अहिले म चाहिँ यस्तो गाडीमा छु है, खुलियाम गाडी पायो। सो यो गाडीमा चाहिँ म आएँ फाइनली है, मजाले आनन्द बसेर आयो यो गाडीमा। अहिले चाहिँ म 24 कोटीमा छु, 24 कोटीमा। अनि अब 50 रुपियाँ मात्र खोल्टीमा, अब टक्क लगाएर अटो चढेर घरतिर जान्छु होइन।
2 hours later.
So guys यार, आजको दिन लास्ट फन थियो कि के के भयो भयो भने घरबाट जे छैन बबाल भ्लग बनाउँछु भने यहाँ होइन। अनि ट्राई पनि गरेँ, कोसिस गरेँ, तर अब बिक्रम बाबा होइन एक वर्षपछि एक वर्षमा एकचोटि खुल्ने चिज होइन। कम्तीमा नि आज 12 लाखजना आयो भनिरहेको थिएँ होइन। अनि यो भिड होइन, प्रेसरले गर्दा मलाई भ्लग बनाउन दिएन के। अनि यो जाम होइन, अहिले पनि जाम नै भइरह्यो यहाँ, हेडेक भइरहेछ है। अनि यस्तो भिडले गर्दा मैले भ्लग राम्रो बनाउन पाइनँ होइन, त्यही पनि हेरिदिनु होइन, बोर फिल नगरिदिनु होइन। Next time I will do better, कसम ढाँटे होइन, बबाल गर्छु अर्कोचोटि होइन। यो पालिको लागि सरी भन्न चाहन्छु र आजको लागि यति नै। सो गाइज सब्सक्राइब गर्न सब्सक्राइब।